छ। त्यसपछि केन्द्रीय सभापतिका नाउँमा पनि उजुर दिएको छ, पार्टी कार्यालयमा दर्ता गरेको छ तपाईँको। त्यति गरेर पनि त्यो फर्जीलाई सदर बनाउनमा मलाई लाग्छ त्यो पार्टीको नेतृत्वको इन्ट्रेस्ट पनि त्यसमा देखिया छ। रमेश लेखकको पनि अलिकति के भने त्यसमा मलाई लाग्छ उहाँको पनि बदनियतपूर्ण ढङ्गले चाहिँ उहाँले त्यसलाई सदर गराउन खोज्नु भनेको यो काङ्ग्रेसका लागि दुर्भाग्य हो। अझ बाजुरा जस्तो एकदम दुर्गम पिछडिएको ठाउँ, यहाँको चाहिँ सबै कुराले अभाव भएको ठाउँमा पनि काङ्ग्रेसहरूको अभाव थिएन। काङ्ग्रेसहरू गाउँमा छैन उर्वर चाहिँ जसरी भूमिमा अनाजहरू फल्छ त्यसरी काङ्ग्रेसको एकदम चाहिँ बलियो सङ्गठन भएका ठाउँमा पनि काङ्ग्रेस
यो 451 जना तपाईँको दुधकोशी गाउँपालिका वडा नम्बर 3 को मात्रै भनेर बाजुराका मान्छेहरूलाई राखेको छ।
त्यो 451मा 16 पृष्ठ छ तपाईँको, 1 2 3 गरेर वडा नम्बर 3 हानेको अनि मापे दुधकोशी गाउँपालिकाको छाप हानेको अवैध हो भनेर भन्दा भन्दै पनि हामीले सुनवाई चाहिँ भएको छैन अहिलेसम्म। र अहिलेसम्म पनि अनि त्यसको
यो कसको इन्ट्रेस्टमा त्यहाँको चाहिँ अहिले पार्टी सभापति जो कविराज पण्डित हुनुहुन्छ उहाँको इच्छामा यो भएको भन्ने हो तपाईँहरूको आरोप?
अब त्यो के भने स्वतः चाहिँ उहाँले चाहिँ अवैध ढङ्गले गरेको कुरा त स्वयं चाहिँ अब जिल्लाको पार्टी सभापतिले पनि चाहिँ त्यो कुरा उहाँले बुझ्नु भएको छ।
तपाईँहरूको अधिवेशन, वडा अधिवेशन पनि सुरु हुन सकोस्, जिल्ला अधिवेशन, क्षेत्र के अरे चाहिँ यो निर्वाचन क्षेत्र अन्तर्गतको क्षेत्रीय अधिवेशन पनि सुरु होस् भन्नको लागि नगरी नहुनुपर्ने माग चाहिँ पुरा नगरी नहुनुपर्ने माग चाहिँ के हो?
अनि
यो 451 जना हटाउनु पर्ने माग हो?
451 जना टोटल चाहिँ दुधकोशी गाउँपालिकाको छापै हानेर पेश गरेको छ। 12 गते साउन 12 गते प्रतिवेदन तयार गर्दासम्म रमेश लेखकले चाहिँ त्यो गर्दासम्म त्यही दुधकोशी गाउँपालिकाको छाप हानेको 451 जनाको स्वयं चाहिँ एउटा छैन त्यहाँ डकुमेन्ट छानबिन समितिमा छ। अब त्यसलाई चाहिँ फेरि अर्को ढङ्गले पनि तोडमोड गरेर साउन 20 गते एउटा त्यही नामावलीको अर्को चाहिँ लिस्टमा पार्टी सभापतिको साइन र एउटा बाजुरा जिल्लाको मात्रै छाप हानेको अर्को चाहिँ साउन 20 गते पेश गर्ने बेलामा हामीले त्यो कुरा थाहा पायौँ। त्यसपछि त्यो छानबिन समिति कहाँ हामीले गयौँ। हामीले के भन्यौँ भने तपाईँले चाहिँ त्यो डकुमेन्ट हामीलाई देखाउनु पर्यो भनेपछि छानबिन समितिको सदस्य योगेन्द्र चौधरीले के भन्नुभयो भने दाइ हामीले चाहिँ हिजो यो पेश गरेको हो, अनि मान्छे चाहिँ मैले चिनेन, अनि यो दुधकोशी गाउँपालिकाको छाप हानेको निकालेर लिन लागेका थिए र यो चाहिँ अर्को यो त्यही पेश गर्न लागेका थिए। मैले भने यो छानबिन समितिमा पेश भइसकेका हुनाले
तपाईँहरूको कति 400 भन्दा बढी सदस्यको नाम हटाइयो भन्नाले त्यो पुरानो क्रियाशील सदस्यहरूको नाम हटाइएको, नयाँको चाहिँ के भयो?
तर हामीले पुराना पनि हटाइएको छ, नयाँ पनि हटाइएको छ। कुनै विधि प्रक्रियालाई तोकेर हटाएको भए यदि यो चिज नपुगेका पुराना हटाइयो, यो कुरा नपुगेका नयाँ हटाइयो भनेर म तपाईँलाई भन्न सक्थेँ। जुन जुन मान्छे मन पर्यो हटाइदियो, जुन जुन मान्छे मन पर्यो त्यहीँबाट थपियो कि विधि प्रक्रियाको लज्जा नाङ्गो नाच नाचियो। त्यस कारणले गर्दा डडेलधुरा जिल्लामा यो अन्यलता सिर्जना भएको।
स्थानीय तह, नगरपालिका, प्रदेश, यो चाहिँ उसबाट निर्वाचन क्षेत्रबाट सिफारिस नभएका कतिजना चाहिँ थपियो?
तपाईँको वडा कार्य समिति, पालिका कार्य समिति, प्रदेश सभा क्षेत्रीय कार्य समिति, जिल्ला कार्य समितिले पास गरेका क्रियाशील सदस्यता झन्डै झन्डै 460 भन्दा माथि चाहिँ हटाइदिएको छ। अनि कुनै तहबाट सिफारिस नभएका क्रियाशील सदस्य 312 जति थपिएको छ।
अनि ती 312लाई तपाईँहरू चिन्नुहुन्छ होला नि, काङ्ग्रेसका हुन् कि होइनन् भनेर?
अब त्यो नाम हिजो मात्रै अस्ति मात्रै कम्प्युटरमा आएको छ, हामी नाम टेली गर्दैछौँ होइन। 5-7 हजार मान्छेहरू छन् जम्मै टोटलमा। अब त्यो 312वटा को हुन् भन्ने कुरा अहिलेसम्म थाहा छैन, सम्पर्कमा आएका छैनन्। हाम्रो काङ्ग्रेसका सदस्य हुन् कि या समायोजनका नाममा तिनीहरू थपेको हो कि, हामी तिनीहरूलाई अहिलेसम्म चिनेका छैनौँ, हामीले सिफारिस नभएका क्रियाशील सदस्यहरू।
सिफारिस गरेका छ, अन्य जिल्लाबाट सिफारिस गर्ने कुरो भएन नि।
हजुर, काठमाडौँको एउटा होटेलमा बसेर दुधकोशी गाउँपालिकाको लेटर प्याडमा बाजुराका मान्छे हालेर चाहिँ दिइयो भन्ने भन्दै हुनुहुन्थ्यो।
त्यो गलत कुरा हो, त्यो एकदमै गलत कुरा हो। अब केन्द्रीय छानबिन समितिले त्यसको जिम्मा लिनुपर्छ। बाजुरा जिल्लाबाट, बाजुरा जिल्लाका यहाँबाट पठाएको नेपाली काङ्ग्रेस जिल्ला कार्यालय बाजुराबाट पठाएको वेबसाइटलाई हेर्ने हो भने पनि त्यो कुरा वास्तविक
यही नै विवादको कारण हो, अरू चाहिँ होइन। 451 जनामा जुन चाहिँ अन्य पार्टीबाट आएका भनेर समायोजनमा अब चाहिँ राखिएका नामहरू नै विवादको विषय रहेछ, उहाँहरूलाई छोडेर अगाडि बढ्न सकिँदैन?
सुन्नुहोस्, अब यसमा के छ भने त्यो फेक डकुमेन्ट जसले पेस गरेको छ त्यो त अनुसन्धान हुनु पर्यो नि, त्यो त जिल्लाबाट हामीले पठाएको छैन होइन। साँचो सत्य कुरा जे हामीले सिफारिस गरेका छ जिल्ला कार्य समितिबाट, जिल्ला कार्य समितिको सभापति सचिवले सिफारिस गरेका छ, त्यो कुरा नै साँचो हो। त्यसैले त्यो फेक छाप लगाएको, फेक डकुमेन्ट पेस गरेको त्यो त हामीले पठाएको छैन हाम्रो वेबसाइटबाट।
नमस्कार आदरणीय श्रोता, नागरिक सवालमा म नारायण औस्थी, प्रविधिमा साथ दिँदै हुनुहुन्छ आरडीजी र छोटोजीले। नागरिक सवालमा विविध प्रसङ्गमा मैले चर्चा गर्ने गरेको छु, बहस गर्ने गरेको छु। आज भने नेपाली काङ्ग्रेसका नेताहरूसँग कुराकानी गर्नेछु। नेपाली काङ्ग्रेस बाजुरा जिल्ला र डडेल्धुरा जिल्लाका नेताहरूसँग मैले कुराकानी गर्नेछु। नेपाली काङ्ग्रेसमा क्रियाशील सदस्यताबारे को विवादले गर्दाखेरि डडेल्धुरा र बाजुरा जिल्लामा यो जुन महाधिवेशन छ त्यो समेत प्रभावित हुन्छ कि भनेर चाहिँ आशंका गरिएको छ। जिल्लाबाट क्रियाशील सदस्यताका लागि फारम भरेर सिफारिस गरेका नामहरू काटिएको र केन्द्रबाट माथिबाट अर्कै नामहरू सयौंको सङ्ख्यामा पठाइएको भनेर डडेल्धुरा जिल्लाको चाहिँ विवाद छ भने बाजुरा जिल्लामा पनि त्यसै किसिमको विवाद रहेको छ क्रियाशील सदस्यताको सन्दर्भमा।
राम्रो छैन होइन।
मसँग कुराकानी गर्नको लागि बाजुरा जिल्लाका नेपाली काङ्ग्रेसका नेता एवं आगामी महाधिवेशनका लागि जिल्ला सभापतिका आकांक्षी हुनुहुन्छ उहाँ रामसिंह रावल हामीसँग जोडिनु भएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार नेताजी,
हजुर धन्यवाद हजुर,
के छ, आराम हुनुहुन्छ?
आराम हजुर।
अब नेपाली काङ्ग्रेसको महाधिवेशनको लागि के हुँदैछ? तपाईँहरूकोमा विवाद रहेछ क्रियाशील सदस्यताको, वडा अधिवेशन पनि सुरु भएन बाजुरामा।
हजुर, बाजुरामा नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन जिल्लाको 7औं चाहिँ अधिवेशनका लागि अब पहिलो कुरा क्रियाशील सदस्यताको टुङ्गो लाग्नु पर्थ्यो।
हजुर।
अहिलेसम्म क्रियाशील सदस्यताको टुङ्गो लागेको छैन र अहिले पनि म भर्खरै सम्पर्कमा बसेको चाहिँ त्यो जहाँ क्रियाशील सदस्यताको लिस्ट तयार गर्छन्, जहाँ छानबिन गरेर अन्तिम नामावली प्रकाशन गर्ने ठाउँमा मैले भर्खरै सम्पर्क गरेँ। अहिले पनि बाजुराको कहिले हुने हो भन्ने अनि टुङ्गो लागेको छैन। अनि बाजुराको चाहिँ एक खालको चाहिँ वडामा अधिवेशन अस्ति 18बाट सुरु भइसक्नुपर्ने, अब त्यसपछि अर्को 22सम्म चाहिँ एउटा कुरा फेरि तोकेको थियो। यो त के भने घोषित चाहिँ तपाईँको छैटौँ पटक भइसक्यो होइन। अब अघोषित चाहिँ यो एउटा अधिवेशन सर्ने कुरा सातौँ पटक भयो। यो त एउटा खालको के हो भने हाम्रो देशमा अथवा विशेष त पार्टीको चाहिँ एउटा संस्थामा काम गर्ने मान्छे केन्द्रीय सभापति अब शेरबहादुर देउवाले पनि यो विषयमा धेरै कुराहरू ध्यान दिनुपर्ने थियो, ध्यान दिएको जस्तो लागेन। यो त केटाकेटीले खेले जस्तो लाग्यो। उहिले अब ग्वालाहरूले जसरी गर्थे त्यसरी ग्वालाभन्दा पनि यो तल्लो खालको खेल चाहिँ सुरु गर्यो। अब यो मलाई लाग्छ पार्टीको सभापतिले लाज मान्नुपर्ने हो, घृणा मान्नुपर्ने हो। फेरि हाम्रो बाजुरा जस्तो जिल्लामा हाम्रो अवस्था पनि अब भूगोलले पनि अरू कुराले पनि हामी अलिकति ठगेको ठाउँकोमा, त्यसैले अहिलेको नेपाली काङ्ग्रेसमा आस्था भएका गाउँघरमा, खोचामा, चाहिँ पहाडमा सबै चाहिँ झुपडीमा यत्रो राम्रो काङ्ग्रेसको सङ्गठन भएको बेलामा पनि अलिक निराश बनाइदिएको छ। यो एउटा चिन्ताको विषय हो। र अनि हाम्रो बाजुरामा तपाईँको 2442 नवीकरण हो, अनि 3533 नयाँ गरेर 5900 चाहिँ 75 क्रियाशील सदस्यता त्यो अहिले जिल्लाबाट चाहिँ जुन सुरुमा गयो अनि केन्द्रमा पनि त्यो कुरा एन्ट्री भएको छ। त्यो अहिलेसम्म चाहिँ वेबसाइटमा चाहिँ अर्थात् त्यो कम्प्युटरमा छ। बाँकी चाहिँ यो प्रकाशन गर्ने कुराहरूमा अनि थप चाहिँ क्रियाशील सदस्यता यहाँबाट चाहिँ खालको फर्जी, अब बाजुराको एउटा परिवेशै चाहिँ अलिकति फरक ढङ्गले चाहिँ क्रियाशील सदस्यताको त्यो चाहिँ रूप तयार भएको छ। त्यो के भएको छ भन्नुहुन्छ भने फोरम र अन्य राजनीतिक दल भनेर 451 जनाको नाम यहाँबाट चाहिँ त्यो विवरण देखिन्छ। त्यसमा दुधकोशीको, सोलु जिल्लाको दुधकोशीको अनि छाप हानेर एउटा फर्जी नामावली त्यहाँ पेस गर्यो केन्द्रमा। त्यो फर्जी पेस गर्यो भनेर हामीले त्यो छानबिन समिति रमेश लेखकलाई काठमाडौँ गएर उहाँ पशुपति धर्मशालामा क्रियाशील सदस्यता छानबिन समितिको जुन अफिस खडा गरेको थियो त्यो अफिसमा गएर पनि हामीले के भन्यौँ भने यो 451 जना चाहिँ दुधकोसीको छाप हानेको सबै फर्जी हुन्, यसलाई चाहिँ इन्ट्रीबाट आउट गर्नुपर्छ भनेर हामीले रमेश लेखकको टोलीलाई पनि त्यो कुराहरू हामीले भन्यौँ। उहाँहरूले त्यो कुराको चाहिँ हामीले त्यो दुधकोसी छाप हानेको पनि उहाँहरूलाई त्यो चाहिँ पुरा डकुमेन्ट समेत देखायौँ। तैपनि अनि रमेश लेखकको टोलीले पनि राम्ररी सुनेको छैन। त्यही कुरा शेरबहादुर दाईसँग पनि पुग्या हो चाहिँ त्यहाँ रामचन्द दाई र शेरबहादुर दाईको पनि भनाभन भयो। बाजुरा जस्तो ठाउँमा दुधकोसीको पूर्वको चाहिँ अनि प्रदेश नम्बर 1 को अनि सोलुखुम्बु जिल्लाको अनि दुधकोसी चाहिँ मापे दुधकोसी गाउँपालिकाको छाप हानेको वडा नम्बर सबैमा तिन लेखेको 16वटा पृष्ठ चाहिँ छ त्यो एउटा पानामा, यो स्वतः अवैध हो भनेर हामीले नेताहरूलाई भन्दा पनि अहिलेसम्म सुनाइ पनि भएको छैन। वडाको अधिवेशन त कहिले हुने हो भन कि।
यो 451 दुधकोसी गाउँपालिकाको लेटर प्याडमा नेपाली काङ्ग्रेसको नाम राखियो, तर ती चाहिँ बाजुराका मान्छे हुन्।
म हजुरलाई के भनौँ भने बाजुरामा फोरम र अन्य राजनीतिक दल भनेर 451 जना यहाँबाट पठायो। खास फोरमका 20 जना मात्रै हुन्, 20 जनाको फारम पनि आयो। तर यहाँबाट पार्टीको चाहिँ सभापतिले 451 भनेर जिल्लाको उसले चाहिँ यहाँबाट त्यो रेकर्ड देखिन्छ अनि त्यो पठायो। तर त्यो के भने एउटा काठमाडौँको कुनै होटलमा बसेर त्यो लिस्ट तयार गरेर अनि त्यसमा अनि सोलुखुम्बु जिल्ला पूर्वको सोलुखुम्बु जिल्लाको अनि मापे दुधकोसी गाउँपालिकाको पनि छाप हानेको अनि वडा नम्बर सबैमा 16 पृष्ठ छ, त्यसमा त्यति वडा नम्बर 3 हानेर फर्जी पेश गर्दासम्म पनि हामीले त्यो चाहिँ अवगत गरायौँ। त्यो अवगत चाहिँ शेरबहादुर दाईसम्म पनि पुग्यो यो दुधकोसी हानेको भनेर। महामन्त्री चाहिँ शशाङ्क कोइरालाले म उपस्थित भयो भने मलाई परैबाट के भन्नुहुन्छ भने तपाईँको दुधकोसीको समस्या समाधान भयो भनेर भन्नुहुन्छ। मैले एक दिन के भन्यो भने यो चाहिँ दुधकोसी चाहिँ हानेको छ हेर्नुहोस् भनेर एक दिन बाई the way हामी चाहिँ गगन थापा कहाँ गयौँ, गगन थापाको पालिका रहेछ त्यो चाहिँ दुधकोसी भनेको। उनले त्यहाँको सभापतिलाई फोन गर्यो, ए हाम्रो दुधकोसी त बाजुरामा गएर छाप हानेछ, के गरे त्यस्तो भनेर त्यो चाहिँ कुरा पनि भन्यो। तपाईँको यति यो चाहिँ फर्जी गरेको छ, अवैध गरेको छ बाजुरामा, यसलाई चाहिँ खारिज हुनुपर्छ क्रियाशील सदस्यता भनेर हामीले चाहिँ त्यो छानबिन समितिमा चाहिँ पनि वडाका सभापतिले उजुर दिएको छ, त्यसपछि केन्द्रीय सभापतिका नाउँमा पनि उजुर दिएको छ, पार्टी कार्यालयमा दर्ता गरेको छ तपाईँको। त्यति गरेर पनि त्यो फर्जीलाई सदर बनाउनमा मलाई लाग्छ त्यो पार्टीको नेतृत्वको इन्ट्रेस्ट पनि त्यसमा देखिया छ। रमेश लेखकको पनि अलिकति के भने त्यसमा मलाई लाग्छ उहाँको पनि बदनियतपूर्ण ढङ्गले चाहिँ उहाँले त्यसलाई सदर गराउन खोज्नु भनेको यो काङ्ग्रेसका लागि दुर्भाग्य हो। अझ बाजुरा जस्तो एकदम दुर्गम पिछडिएको ठाउँ, यहाँको चाहिँ सबै कुराले अभाव भएको ठाउँमा पनि काङ्ग्रेसहरूको अभाव थिएन। काङ्ग्रेसहरू गाउँमा छैन उर्वर चाहिँ जसरी भूमिमा अनाजहरू फल्छ त्यसरी काङ्ग्रेसको एकदम चाहिँ बलियो सङ्गठन भएका ठाउँमा पनि काङ्ग्रेस
यो 451 जना तपाईँको दुधकोसी गाउँपालिका वडा नम्बर 3 को मात्रै भनेर बाजुराका मान्छेहरूलाई राखिएको छ।
त्यो 451मा 16 पृष्ठ छ तपाईँको, 1 2 3 गरेर वडा नम्बर 3 हानेको अनि मापे दुधकोसी गाउँपालिकाको छाप हानेको अवैध हो भनेर भन्दा भन्दै पनि हामीले सुनवाई चाहिँ भएको छैन अहिलेसम्म। र अहिलेसम्म पनि अनि त्यसको
यो कसको इन्ट्रेस्टमा त्यहाँको चाहिँ अहिले पार्टी सभापति जो कविराज पण्डित हुनुहुन्छ उहाँको इच्छामा यो भएको भन्ने हो तपाईँहरूको आरोप?
अब त्यो के भने स्वतः चाहिँ उहाँले चाहिँ अवैध ढङ्गले गरेको कुरा त स्वयं चाहिँ जिल्लाको पार्टी सभापतिले पनि चाहिँ त्यो कुरा उहाँले बुझ्नु भएको छ, अनि केन्द्रको सबै नेताहरूले बुझ्नु भएको छ, अनि क्रियाशील सदस्यता छानबिन समितिको संयोजक हुनुहुन्छ रमेश लेखक। पहिलो कुरा यता सुदूरपश्चिममा हेर्ने चाहिँ अनि चाहिँ तपाईँको कल्याण चाहिँ गुरुङ थिए, अनि त्यसो योगेन्द्र चौधरी छ, उनलाई पनि सबै कुरा थाहा छ। यही बदमासी चाहिँ गर्यो, म यसमा काम गर्न सक्दिनँ भनेर कल्याण गुरुङले लेख नोट अफ डिसेन्ट लेख्यो। योगेन्द्र चौधरी त त्यसमा सधैँ छन्, योगेन्द्र चौधरीलाई पुरा थाहा छ र रमेश लेखकलाई पनि झन् थाहा छ। मैले भेटेरै भने तपाईँले यो चाहिँ दुधकोसीको हानेको छापलाई किन चाहिँ तपाईँको बाजुराका विभिन्न अन्य राजनीतिक दलका सदस्यहरूको समायोजन भनेर किन चाहिँ अनि तपाईँले चाहिँ साउन 12 गतेको प्रतिवेदन बुझाउँदाखेरि लेख्नुभयो, तपाईँले यो गलत कुराहरू चाहिँ लेख्नुभयो भनेर मैले त्यही पशुपति धर्मशालामा गएर रमेश लेखकलाई चाहिँ भने उहाँले के भन्नुभयो भने नेताहरूले पठाइदियो भने समायोजनको कुरा हो, तैपनि हामी यस्तो कुराहरू गर्दैनौँ भनेर उहाँले भन्नुभयो। तर पनि अट्काइराखेको छ, अहिलेसम्म बाजुराको चाहिँ अट्काइराखेको छ तपाईँको। अनि राप्रपाको सुनिल थापाको 201 त्यो चाहिँ एउटा ठाउँमा वैध ढङ्गले वडामा फारमहरू पुगेर वडाको सभापतिले अनि पालिकाको सभापतिले अनि प्रदेश सभाको सभापतिले हुँदै जिल्लाबाट भएर त्यो एउटा चाहिँ वैध भएको छ। अनि 451 चाहिँ जुन छ त्यो भनेको फोरम र अन्य राजनीतिक दलका भनेर यहाँबाट पठाइकन दुधकोशीको छाप हानेको छ। त्यो टोटल अवैध, न वडामा त्यो फारम आएको छ, न पालिकामा निर्णय भएको छ, न प्रदेश सभा अनि क्षेत्रीय चाहिँ कार्य समितिमा भएको छ, न जिल्लामा भएको छ। गलत ढङ्गले गलत मनसायले इमेलद्वारा चाहिँ पठाइएका अनि ती नामावलीलाई पनि केन्द्रको चाहिँ अफिसले पनि अनि केन्द्रको चाहिँ छानबिन समितिले पनि र स्वयं चाहिँ सभापति चाहिँ हाम्रो आदरणीय नेता हुनुहुन्छ शेरबहादुर दाई, उहाँले समेत एक खालको चाहिँ गलत कुराहरू नल्याऊ है भनेर रमेश लेखकलाई भन्नुपर्थ्यो। रमेश लेखकले तल जिल्ला सभापतिलाई तपाईँले गलत पठाएको छ, यो चाहिँ आउट इन्ट्रीबाट आउट हुन्छ है भनेर भन्नुपर्थ्यो। त्यो कुरा नभनिकन अहिले बाजुराको चाहिँ क्रियाशील सदस्य अल्मल्याइराखेको छ। आजसम्म चाहिँ टुङ्गो पनि छैन। तपाईँ सबै मान्छेहरू तडपाइराखेका छन्, अत्यन्त छैन पीडामा छन्। अरू ठाउँमा अलि
यहाँहरूको चाहिँ अब छानबिन समितिसँग चाहिँ के छ जसले गर्दाखेरि माग, जसले गर्दाखेरि तपाईँहरूको अधिवेशन, वडा अधिवेशन पनि सुरु हुन सकोस्, जिल्ला अधिवेशन, क्षेत्र के अरे चाहिँ यो निर्वाचन क्षेत्र अन्तर्गतको क्षेत्रीय अधिवेशन पनि सुरु होस् भन्नको लागि नगरी नहुनुपर्ने माग चाहिँ पुरा नगरी नहुनुपर्ने माग चाहिँ के हो? यो 451 जना हटाउनु पर्ने माग हो?
451 जना टोटल चाहिँ दुधकोशी गाउँपालिकाको छापै हानेर पेश गरेको छ। 12 गते साउन 12 गते प्रतिवेदन तयार गर्दासम्म रमेश लेखकले चाहिँ त्यो गर्दासम्म त्यही दुधकोशी गाउँपालिकाको छाप हानेको 451 जनाको स्वयं चाहिँ एउटा छैन त्यहाँ डकुमेन्ट छानबिन समितिमा छ। अब त्यसलाई चाहिँ फेरि अर्को ढङ्गले पनि तोडमोड गरेर साउन 20 गते एउटा त्यही नामावलीको अर्को चाहिँ लिस्टमा पार्टी सभापतिको साइन र एउटा बाजुरा जिल्लाको मात्रै छाप हानेको अर्को चाहिँ साउन 20 गते पेश गर्ने बेलामा हामीले त्यो कुरा थाहा पायौँ। त्यसपछि त्यो छानबिन समिति कहाँ हामीले गयौँ। हामीले के भन्यौँ भने तपाईँले चाहिँ त्यो डकुमेन्ट हामीलाई देखाउनु पर्यो भनेपछि छानबिन समितिको सदस्य योगेन्द्र चौधरीले के भन्नुभयो भने दाइ हामीले चाहिँ हिजो यो पेश गरेको हो, अनि मान्छे चाहिँ मैले चिनेन, अनि यो दुधकोशी गाउँपालिकाको छाप हानेको निकालेर लिन लागेका थिए र यो चाहिँ अर्को यो त्यही पेश गर्न लागेका थिए। मैले भने यो छानबिन समितिमा पेश भइसकेका हुनाले म तपाईँहरूलाई म दिन्न भनेर मैले भनेको छु दाइ भनेर उनले चाहिँ अनि त्यो दुधकोशीको छाप हानेको पनि त्यसको तल अनि त्यस्तै डकुमेन्ट अनि माथिबाट फाइलिङ गरेर राखेको हामीले त्यहाँ गएर साउन 21 गते अनि त्यो पशुपति धर्मशाला योगेन्द्र चाहिँ चौधरीको कार्यकक्षमा गएर त्यो डकुमेन्ट हेऱ्यौँ। हामीले भन्यौँ तपाईँको चाहिँ यो त अब सरासर चाहिँ 12 गते प्रतिवेदन तयार गरेर चाहिँ शेरबहादुर दाई कहाँ बुझाउने अनि 20 गते 9 दिन 8-9 दिन पछाडि यो चाहिँ एउटा अर्को चाहिँ त्यसलाई चाहिँ वैध गर्नका लागि अर्को चाहिँ एउटा अर्को फर्जी चाहिँ पेश गर्ने कुरालाई पनि तपाईँले चाहिँ ओके गर्नु चाहिँ राम्रो हुँदैन भन्यो। अनि योगेन्द्र चौधरीले 2078 4/20 गते रेकर्डका लागि प्राप्त छैन अनि भनेर उसले बाहिर साइन गरेको छ। त्यो समेत पनि हामीले नेताहरूलाई भन्यौँ अनि महामन्त्री चाहिँ शशाङ्क कोइरालालाई भन्यौँ, पार्टीका अरू नेताहरूलाई भन्यौँ, छानबिन समितिका सदस्यहरूलाई भनेका छौँ। र तैपनि आजका दिनसम्म बाजुरा जस्तो ठाउँ जसले चाहिँ यातायातको असुविधा छ, अनि बाढी पीडित प्रताडित छन्, अनि खाद्यान्नको अभाव भएको ठाउँमा अनि आवत जावतमा चाहिँ पनि मान्छेले यताउति जान त्यस्तो अप्ठ्यारो भएको जिल्लामा आजसम्म पनि एक खालको चाहिँ काङ्ग्रेसलाई काङ्ग्रेस भएर बाँच्न नदिने खालको जुन एउटा प्रवृत्ति केन्द्रीय चाहिँ नेतृत्वले विशेष छानबिन समितिको बदनीय ढङ्गको जुन एउटा व्यवहार बाजुराप्रति छ त्यो घोर चाहिँ आपत्तिजनक छ। म त्यो व्यवहारलाई निन्दा गर्छु छैन, किन भनेपछि मान्छेले काङ्ग्रेस भएर त बाँच्न दिनु पर्यो नि त। यहाँ त काङ्ग्रेस भएर बाँच्न दिने खालको एउटा वातावरण छैन। छानबिन समितिले पनि एउटा बदनीय ढङ्गले बाजुराका हिसाबमा गरेका छ अनि केन्द्रीय चाहिँ नेतृत्वले पनि त्यस्तो व्यवहार गरे हुनाले हामी पीडामा छौँ। यो पीडाबाट मुक्त अब हामीलाई एक खालको छिटो छैन एउटा समाधान गर्ने खालको वातावरण भइदियो भने हुन्थ्यो सबै देशभरि। अब धेरै वडामा।
हवस् हवस् नेताजी, यो तपाईँले उठाएको विषयमा म पार्टीका सभापति जिल्लाका कविराज पण्डितसँग कुराकानी गर्न गइराखेको छु। तपाईँपछि हामीलाई कुरा गर्न समय दिनुभयो, यसको लागि धन्यवाद छ यहाँलाई।
हजुर, धन्यवाद, धन्यवाद।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो बाजुरा जिल्लामा, उहाँ चाहिँ कोइराला पौडेल पक्षका नेता हुनुहुन्छ रामसिंह रावल र उहाँ पार्टी सभापति, जिल्लाको पार्टी सभापतिको आकांक्षी पनि हुनुहुन्छ भनेर जानकारी छ मलाई। रामसिंह रावलसँग कुराकानी गरिसकेपछि नेपाली काङ्ग्रेस संस्थापन पक्ष र पार्टीका जिल्ला सभापति कविराज पण्डितलाई प्राविधिक आरडीजीले चाहिँ फोन लगाउँदै हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछौँ। त्यसपछि भने म डडेलधुरा जिल्लाको क्रियाशील विवाद, सदस्यता विवाद के हो भनेर जान्नेछौँ। बाजुराको सन्दर्भ यहाँहरूले थाहा पाइसक्नु भएको छ। 2442 पुराना सदस्यहरू रहेकोमा 3533 नयाँ सदस्यहरू क्रियाशील सदस्यहरूका फारमहरू वितरण गरेका थिए अथवा भरिएका, सङ्कलन गरेर केन्द्रमा पठाइएको भनेर चाहिँ बताउनु भएको छ। जसमध्ये 451 फेरि अतिरिक्त फरमहरू क्रियाशील सदस्यता भरिए, जसमा दुधकोशी गाउँपालिका वडा नम्बर 3 का 16 पृष्ठमा नाम भएका व्यक्तिहरूलाई राखियो, जुन फर्जी हो भनेर उहाँले दाबी गरिराख्नु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीबाट 101 जना वैध रूपमै पार्टीको क्रियाशील सदस्य भएका फरम भरिएको, फरमको चाहिँ जुन विजय गच्छादारको पार्टीको 20 जना मात्रै थिए र बाँकी 451 जनामा फर्जी चाहिँ कागजातहरू तयार गरेर पठाउने काम भएको र त्यसमा हामीले विरोध गरेको, छानबिन समितिमा पनि उजुरी गरेको, तर त्यसको सुनवाई हुन नसकेको भनेर चाहिँ रामसिंह रावलले चाहिँ बताउनु भएको छ। पार्टीका सभापति कविराज पण्डितले फोन रिसिभ गरिराख्नु भएको छैन, उठाइराख्नु भएको छैन। तसर्थ उहाँसँग हामी कुरा गर्न अझै प्रयास गरिराख्नु भएको छ। आरडीजीले हिजो चाहिँ समय दिनुभएको हो। यसै गरी देउवाको गृह जिल्लामा पनि क्रियाशील सदस्यताको लफडा चाहिँ चलिराखेको छ। पार्टीको अहिले सभापति, जिल्ला सभापतिकी आमा देखि कार्य समितिका सदस्यहरूको पनि नाम हटाइएको भनेर त्यहाँ विवाद चुलिएको छ। डडेलधुरामा देउवाको गृह जिल्लामा समेत क्रियाशील सदस्यता अहिलेको कार्य समितिमा भएका व्यक्तिहरूको पनि यो क्रियाशील सदस्यताबाट नामावली हटाइएको भनेर विरोध भएको छ। त्यहाँ पनि दुई समूह अथवा तीनवटा धार देखा परेको छ भनेर डडेलधुराको नेपाली काङ्ग्रेसमा चर्चा चलेको छ। अन्यत्र भने संस्थापन पक्ष र संस्थापन इतर पक्षका बीचमा प्रतिस्पर्धा हुने र महाधिवेशनमा का लागि महाधिवेशन प्रतिनिधि, क्षेत्रीय प्रतिनिधिहरू आफू अनुकूल निर्वाचित होउन् भनेर क्रियाशील सदस्यता वितरणमा चलखेल हुने गरेको बताइन्छ नेपाली काङ्ग्रेसमा। र यो महाधिवेशनमा आफ्नो शक्ति सञ्चय गर्नको लागि अथवा आफू अनुकूल नतिजा आओस् भन्नको लागि क्रियाशील सदस्यता वितरणमा नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यता वितरण निकै पेचिलो, निकै विवादित हुने गरेको छ विगतका दिनहरूमा पनि र यो वर्ष पनि त्यस्तो भएको छ। डडेलधुरा र बाजुरा जिल्लाको एउटा अधिवेशन पनि अनिश्चित भएको छ क्रियाशील सदस्यता वितरण विवादको कारणले गर्दाखेरि। हामी यसपछि डडेलधुरातर्फ लाग्नेछौँ। पार्टी सभापति बाजुराका कविराज पण्डितजीको फोन उठेन, उहाँलाई फेरि हामी चाहिँ एकछिनपछि प्रयास गर्नेछौँ जोड्नको लागि। अब भने हामी डडेलधुरातर्फ जानेछौँ। करुणाकर भट्ट उपसभापति हुनुहुन्छ अहिले कार्य समितिमा। उहाँ पनि नेपाली काङ्ग्रेसको आगामी महाधिवेशनमा जिल्ला सभापतिको आकांक्षी हुनुहुन्छ। उहाँसँग कुराकानी गर्नेछौँ र त्यसपछि रघुवर भट्ट हुनुहुन्छ, नेपाली काङ्ग्रेसका पूर्व जिल्ला सभापति हुनुहुन्छ डडेलधुराकै, उहाँसँग कुराकानी गर्नेछौँ र कविराज पण्डितजीसँग पनि मैले कुराकानी गर्ने प्रयास गर्नेछु। उहाँको फोन उठिराखेको छैन। हामीसँग कुराकानी गर्नको लागि डडेलधुरा जिल्ला नेपाली काङ्ग्रेसका अहिले चाहिँ उपसभापति हुनुहुन्छ र सभापतिका आकांक्षी हुनुहुन्छ करुणाकर भट्ट जोडिनु भएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार।
धन्यवाद।
अनि नेताजी, यो तपाईँको डडेलधुरामा पनि नेपाली काङ्ग्रेसको वडा अधिवेशन सुरु भएन, क्रियाशील सदस्यता विवाद रहेको छ। अनि विवादको मुख्य कारण चाहिँ के हो, किन विवाद भयो डडेलधुरामा क्रियाशील सदस्यताको नाममा?
अब हामीले यो डडेलधुरा जिल्लामा क्रियाशील सदस्यताको किन विवाद भन्ने यो प्रश्नको उत्तर बडा असजिलो छ। हेर्नुहोस्, हामीले डडेलधुराका प्रत्येक चाहिँ इकाइ हाम्रा वार्ड कार्य समितिबाट, पालिका कार्य समितिबाट, प्रदेशसभा क्षेत्रीय कार्य समितिबाट, जिल्ला कार्य समितिको पूर्ण बैठकबाट सबै विधि र प्रक्रियाहरू केन्द्रीय कार्य समितिले र नेपाली काङ्ग्रेसको विधान नियमावलीले जे मापदण्ड तोकिदिएको थियो जे चिज हामीलाई गर्नु भनेको थियो ती सबै मापदण्डहरू पुरा गरेर हामीले चैत्र 77 चैत्र 26 गतेको बैठकबाट टुङ्ग्याएर सारा प्रक्रिया टुङ्ग्याएर चाहिँ केन्द्रमा पठाएका हौँ। तत्पश्चात चाहिँ कृत्रिम किसिमका विवादहरू सिर्जना गर्न लगाइयो। केही साथीभाइहरूलाई केन्द्रीय छानबिन समितिले नै काठमाडौँमा बोलाएर कृत्रिम उजुरीहरू दर्ता गर्न लगाइयो। तिनी कृत्रिम उजुरीका आधारमा जहाँ कुनै तथ्य फल्ट हुनुपर्ने कुनै कारण नै छैन त्यस्तोमा पनि कृत्रिम विवाद सिर्जना गरेर अहिले आउँदाखेरि सारा तलबाट तल्लो स्थानीय तहबाट आएका सबै सिफारिसहरू अनुसार गएका क्रियाशील सदस्यताहरूमा पनि धेरै ठुलो सङ्ख्यामा चाहिँ फेरबदल गरेर क्रियाशील सदस्यता पठाइदिएको छ। त्यस कारणले गर्दा हामी कहाँ डडेलधुरा जिल्लामा अधिवेशन हुन सक्ने कुरा बडा अन्यलतामा परेको छ।
कृत्रिम विवाद भन्नाले के भनेर चाहिँ भनियो? तपाईँहरूले कतिजना पुरानो कतिजना नयाँ चाहिँ थपेर पठाउनु भएको थियो र त्यसमा कृत्रिम विवाद चाहिँ के भनेर चाहिँ सिर्जना गरियो?
होइन, केही भनिदिएको भए त कृत्रिम विवाद पनि के अरे थाहा हुन्थ्यो। हेर्नुहोस्, बडा यो छानबिन समिति भने त यो पञ्चायतकालीन चाहिँ अदालतभन्दा पनि बडा कडा देखियो नेपाली काङ्ग्रेसभित्र बनेको छानबिन समिति। तपाईँको यो कारणले यो मापदण्ड पुगेन र यस कारणले गर्दा क्रियाशील सदस्यताहरू काटिएका हुन् भन्ने जस्टिफिकेसनसम्म हामीले पाएको भए त त्यो त अत्याधिक राम्रो हुन्थ्यो। तपाईँको मिडियामा म पनि भन्थेँ केन्द्रीय छानबिन समितिले यो चिज पुगेन भनेर हाम्रा क्रियाशील सदस्यता काटेको छ भनेर भन्थे। यो त आश्चर्यजनक रूपमा चाहिँ काटिएको छ। क्रियाशील सदस्यता किन काटियो त्यसको उत्तर पाउँदैनौँ हामीले। त्यति ठुलो चाहिँ यो भित्र चाहिँ एउटा दमन छ र किन क्रियाशील सदस्यता काटियो भन्ने उत्तर हामीले पनि पाएका छैनौँ। तपाईँलाई म कसरी दिन सक्छु? तर हामीले
तपाईँहरूको कति 400 भन्दा बढी सदस्यको नाम हटाइयो भन्नाले त्यो पुरानो क्रियाशील सदस्यहरूको नाम हटाइएको, नयाँको चाहिँ के भयो?
पुराना पनि हटाइएको छ, नयाँ पनि हटाइएको छ। कुनै विधि प्रक्रियालाई तोकेर हटाएको भए यति यो चिज नपुगेका पुराना हटाइयो, यो कुरा नपुगेका नयाँ हटाइयो भनेर म तपाईँलाई भन्न सक्थेँ। जुन जुन मान्छे मन पर्यो हटाइदियो, जुन जुन मान्छे मन पर्यो त्यहीँबाट थपियो कि विधि प्रक्रियाको लज्जा नाङ्गो नाच नाचियो। त्यस कारणले गर्दा डडेलधुरा जिल्लामा यो अन्यलता सिर्जना भएको।
स्थानीय तह, नगरपालिका, प्रदेश यो चाहिँ उसबाट निर्वाचन क्षेत्रबाट सिफारिस नभएका कतिजना चाहिँ थपियो?
तपाईँको वडा कार्य समिति, पालिका कार्य समिति, प्रदेश सभा क्षेत्रीय कार्य समिति, जिल्ला कार्य समितिले पास गरेका क्रियाशील सदस्यता झन्डै झन्डै 460 भन्दा माथि चाहिँ हटाइदिएको छ। अनि कुनै तहबाट सिफारिस नभएका क्रियाशील सदस्यता 312 जति थपिएको छ।
अनि ती 312लाई तपाईँहरू चिन्नुहुन्छ होला नि, काङ्ग्रेसका हुन् कि होइनन् भनेर?
अब त्यो नाम हिजो मात्रै अस्ति मात्रै कम्प्युटरमा आएको छ, हामी नाम टेली गर्दैछौँ होइन। 5-7 हजार मान्छेहरू छन् जम्मै टोटलमा। अब त्यो 312वटा को हुन् भन्ने कुरा अहिलेसम्म थाहा छैन, सम्पर्कमा आएका छैनन्। हाम्रो कायम काङ्ग्रेसका सदस्य हुन् कि या समायोजनका नाममा तिनीहरू थपेको हो कि, हामी तिनीहरूलाई अहिलेसम्म चिनेका छैनौँ। हामीले सिफारिस नभएका क्रियाशील सदस्यहरू
यो 312 जना तपाईँले भनेको त्यो काठमाडौँबाट थपियो भन्ने हो तपाईँहरूको आरोप?
सिधै केन्द्रीय कार्य समितिबाट कुनै मापदण्ड पुरा नगरिकन कहाँबाट थपियो भन्ने कुरा पनि अन्यल छ। त्यो कसरी थपियो, कसको सिफारिसमा थपियो भन्ने कुरा पनि हामीले कुनै जस्टिफिकेसन पाएका छैनौँ। हाम्रो दुखेसो पनि यहीँनिर हो।
अनि 460 जनाको नाम हटाउने र 312 नयाँ ल्याउनेमा हात चाहिँ कसको ठान्नु देख्नुहुन्छ यहाँहरू?
थपियो तपाईँहरू कस्तो थाहा छ, डडेलधुरा जिल्लामा दुईटा ग्रुप छन्। हामी सबैको चाहिँ के अरे नेता, आदरणीय नेता, हाम्रो परम आदरणीय अहिलेको सम्माननीय प्रधानमन्त्री केन्द्रीय सभापति आदरणीय शेरबहादुर देउवाजी हुनुहुन्छ। हामी उहाँलाई नै नेता मानेर चाहिँ राजनीतिमा लागेको हो। तर उहाँले नै एक किसिम एक थरी साथीभाइहरूलाई एकदम अत्यन्त माया र अर्को साथीभाइहरूको निरन्तर टाउकोमा बुट वर्षाउने काम उहाँले नै गरिराख्नु भएको छ। उहाँसँग नजिक भएका साथीभाइहरूको खेल होला यसमा, यो त स्वाभाविक रूपमा आकलन गर्न सकिने छ नि। यद्यपि उहाँहरूले पर्दा अगाडि नै आएर हामीले यो खेल खेलेका छौँ चाहिँ भन्नुहुन्न, तर आफै त थपिएन होला नि। स्वयं शेरबहादुर देउवाजीलाई आफैलाई त थाहा छैन होला नि 312 जनाका नाम। यो जब गरिरहनु भएको छ, प्रदेश सभापतिका आकांक्षी प्रतिस्पर्धी साथीहरू नै शेरबहादुर दाइसँग नजिक भएका साथीभाइहरूले यो खेल खेलिरहनु भएको छ।
अब यो खेलको पछाडिको मकसद भनेको त पार्टी सभापति अथवा पदाधिकारी हुने कुराहरू सबै अधिवेशन प्रतिनिधि छनौट गर्ने कुरा हो भन्ने त घामझै छर्लङ्ग छ। तपाईँहरूले चाहिँ अब यो वडा अधिवेशन, जिल्ला अधिवेशन, क्षेत्रीय अधिवेशन होस् भन्नको लागि न्यूनतम शर्त त राख्नु भएको छ होला केन्द्रीय समितिसँग, यो निकास कसरी निकाल्ने भनेर?
हामी आज जिल्ला कार्य समितिको ठिक 1 बजे हामीले बैठकको आह्वान गरेका छौँ। सबै साथीहरूलाई बैठकमा अनिवार्य उपस्थित हुनुहोस् भनेका छौँ। हामी जनतालाई सबैभन्दा ठुलो ताकत मान्दछौँ। हिजो पनि हामी नेतृत्वले नचाहँदा नचाहँदै पनि साथीहरू काङ्ग्रेसका क्रियाशील सदस्यहरूको ताकतले नेतृत्वमा स्थापित भएका हौँ।
त्यस कारणले गर्दा जिल्ला कार्य समितिको बैठक र तलका वडा सभापतिदेखि पालिका सभापतिहरू सबैलाई बोलाएर एउटा सामूहिक निर्णय गर्छौँ। यो विद्यमान अवस्थामा हामी अगाडि बढ्न सक्छौँ वा सक्दैनौँ। हामीमाथि यति ठुलो अन्याय भएको छ, कल्पनै नगरेको अन्याय भएको छ। तलबाट पठाएका चार चार तहले पठाएका सिफारिस सहित निर्णय भएका चिजहरू हटाइएका छन्, माथिबाट सिधै लादिएको छ। अब जान सकिन्छ कि सकिन्न भनेर हामी सबै जिल्ला कार्य समितिको व्यापक बैठकमा आज छलफल गर्छौँ। बैठक अनुसार हामी अगाडि बढ्ने तयारी।
जिल्ला कार्य समितिमा त अर्को समूहका साथीहरू पनि हुन्छन् होला, उहाँहरूबाट के आउँछ त्यो आधारमा तपाईँहरूले रणनीति तय गर्नुहुन्छ होला, होइन?
हो, सामूहिक छलफलबाट अन्तिम कन्क्लुजन चाहिँ निष्कर्ष जे आउँछ त्यही निष्कर्ष अनुसार हामी चाहिँ अगाडि बढ्छौँ। आजै बैठकको आयोजना गरेका छौँ 1 बजी।
जिल्ला सभापतिको लागि कतिजना हुनुहुन्छ तपाईँहरू आकांक्षी प्रतिस्पर्धामा?
अब जिल्ला सभापतिका लागि हामी 3 जना उम्मेदवारहरूले घोषणा नै गरेका छौँ। म पार्टीको उपसभापति हुँ अनि लामो समय पदाधिकारी बसेको छु। त्यो कारणले गर्दाखेरि मैले पार्टीमा धेरै ठुलो त्याग, धेरै ठुलो चाहिँ सङ्घर्ष गरेको छु। म पार्टीको स्वाभाविक सभापतिको उम्मेदवार हुँ। आजभन्दा 10 महिना अगाडि घोषणा गरेको हुँ। हाम्रै साथी हुनुहुन्छ हरिप्रसाद भट्टजी, अधिवक्ता महाधिवेशनप्रति उहाँले पनि पार्टीकोमा सभापति लड्छु भन्ने उम्मेदवारी घोषणा गर्नुभएको छ। भीमबहादुर साउदजीले पनि उम्मेदवारी घोषणा गर्नुभएको छ। यद्यपि घोषणा नगरेका साथीभाइहरू पनि हुनुहुन्छ, तारक बुढारीजी हुनुहुन्छ, भरत नेपालीजी हुनुहुन्छ, आकांक्षी देख्नु भएको छ, घोषणा चाहिँ गर्नुभएको छैन उहाँहरूले। अब यो चाहिँ सहमति सहकार्य कसको कसमा मिल्ने कुरा अब संवाद चाहिँ चल्दै जाला।
परशुराम नगरपालिकाका मेयरले पनि घोषणा गरिसक्नु भयो होइन र?
हो, गर्नुभएको छ उहाँले पनि।
अब यसमा चाहिँ आजको बैठकबाट जे निर्णय हुन्छ त्यसलाई अख्तियार गर्नुहुन्छ यहाँहरूले?
हो, हामी चाहिँ आजको जिल्ला कार्य समितिको बैठकबाट जे निष्कर्ष निस्कन्छ, साथीभाइहरूले अन्याय सहेर पनि अगाडि जान्छौँ भन्नुहुन्छ भने हामी अगाडि बढ्छौँ। तर यति ठुलो चाहिँ अन्याय सहेर अब हामी अगाडि बढ्न सक्दैनौँ भन्यो भने अधिवेशन तत्काल यो प्रक्रिया नसकिएसम्मका निमित्त अधिवेशन स्थगन गर्ने गर्छ।
हवस्, कुराकानी गर्नको लागि समय दिनुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु यहाँलाई।
हस्, यहाँलाई पनि।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेस डडेलधुरा जिल्ला उपसभापति करुणाकर भट्ट। उहाँ सभापतिको प्रत्याशी पनि हुनुहुन्छ। निजामती सेवा दिवस रहेको छ। सम्पूर्ण निजामती कर्मचारीहरूमा हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। यहाँहरूको उत्तरोत्तर प्रगति, उन्नति, समुन्नति देश र समाजको सँगसँगै तपाईँहरूको पनि उन्नति प्रगति होस् भनेर शुभकामना दिन चाहन्छु। हामीसँग कुराकानी गर्नको लागि डडेलधुरा जिल्लाका फोन काटिएको छ। हामीसँग कुराकानी गर्नको लागि डडेलधुरा जिल्लाका नेपाली काङ्ग्रेसका पूर्व सभापति रघुवर भट्ट जोडिनु भएको थियो, तर फोन अवरुद्ध भएको छ। पुनः आरडीजीले फोन लगाउनुहुन्छ उहाँलाई, उहाँसँग मैले कुराकानी गर्नेछु। त्यसपछि भने कविराज पण्डित हुनुहुन्छ, नेपाली काङ्ग्रेस बाजुराका अहिलेका सभापति हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछु र बाँकी रहेको समयमा तपाईँहरूका फोन पनि लिनेछु। मैले 091410216मा फोन गर्न पनि अनुरोध गर्न चाहन्छु। मलाई लाग्छ कुनै न कुनै व्यक्तिले फोन रिसिभ गर्नुहुन्न भनेर। हामीसँग एकैताल जोडिनु भएको थियो, तर बिचमा फोन काटियो, कुरा हुन नपाउँदै। रघुवर भट्ट पूर्व सभापति हुनुहुन्छ नेपाली काङ्ग्रेस डडेलधुराको, उहाँसँग क्रियाशील सदस्यता विवादको विषयमै मैले कुराकानी गर्नेछु। फोन उठिराखेको छैन। बाजुरा पनि अर्को पक्षसँग कुराकानी गर्न सकिएन, डडेलधुरामा पनि अर्को पक्षसँग कुराकानी गर्न सकिएन, तर जसले हामी पीडामा पऱ्यौँ भनेर चाहिँ भन्नुभएको थियो सो पक्षले भने कुरा गरेको छ। यसको मतलब अब तपाईँहरू लगाउनु होला, यसको अर्थ जे लगाउँदा नि हुन्छ। र पुनः प्रयास जारी राखेका छन् आरडीजीले, मुस्कुराउँदै फोन डायल गरिराख्नु भएको छ। करुणाकर भट्ट जीसँग मैले कुराकानी गरिसकेको थिएँ, डडेलधुराका उपसभापति हुनुहुन्छ। अब रघुवर भट्टसँग कुराकानी गर्ने भनेर फोन लगाउँदै हुनुहुन्छ। यदि दुवैजनाले फोन उठाएनन् भने मैले तपाईँहरूका फोन कल लिनुपर्ने हुन्छ। 091410216मा हामीले तपाईँहरूका फोन कल लिनेछौँ। डडेलधुराको विवाद, बाजुराको विवाद को विषयमा यहाँहरूले जानकारी पाइसक्नु भएको छ। समाचार पत्रपत्रिकाहरूमा पनि क्रियाशील सदस्यता वितरणमा भएको विवादको बारेमा समाचारहरू प्रशस्त आएका छन्। नेपाली काङ्ग्रेसको महाधिवेशन कैयौँ पटक सरिसकेको छ र भदौ 18 देखि सुरु, 22 गतेदेखि यसरी चाहिँ सुरु भएको अधिवेशन मङ्सिरसम्म चाहिँ जाने भएको छ। केन्द्रीय महाधिवेशन मङ्सिरमा तोकिएको छ। कोरोनाको कारणले गर्दाखेरि यसरी चाहिँ नेपाली काङ्ग्रेसले महाधिवेशन गरिराखेको छ अन्तिम अवस्थामा आएर। बाजुरा जिल्लाका सभापति कविराज पण्डितजीलाई पनि एकछिन सम्पर्क गर्न म अनुरोध गर्न चाहन्छु र उहाँहरू दुवैजनाले समय दिएर पनि अहिले फोन चाहिँ उठिराखेको छैन उहाँहरूको। नेपाली काङ्ग्रेसका केन्द्रीय सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरामा विवाद छ। आज चाहिँ पार्टीको जिल्ला कार्य समितिको बैठक बस्ने र त्यसबाट हुने निर्णयलाई आत्मसात गर्ने चाहिँ अर्को पक्षले बताइराखेको छ। त्यहाँ चाहिँ प्रधानमन्त्री अथवा पार्टी सभापति शेरबहादुर देउवा अन्तर्गतकै दुईटा समूह क्रियाशील रहेका छन्। हामीसँग कुराकानी गर्नको लागि बाजुरा जिल्लाका पार्टी सभापति कविराज पण्डित जोडिनु भएको छ। सभापतिजी, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार।
नमस्कार, जय नेपाल।
अनि यो बाजुरा जिल्लामा क्रियाशील सदस्यता विवादको कारणले गर्दाखेरि तपाईँहरूकोमा वडा अधिवेशन पनि हुन सकेको छैन। यो विवाद चाहिँ किन भयो? यो विवादमा तपाईँको संलग्नता छ भन्ने कुरा आयो अर्को तर्फबाट।
यहाँबाट जुन कुराहरू विवादका कुराहरू भन्ने कुरा सुनिन आएको भन्ने कुरा भन्नुभयो, वास्तवमा नेपाली काङ्ग्रेस बाजुरामा क्रियाशील सदस्यतासँग सम्बन्धित कुरामा त्यति ठुलो विवाद भन्ने कुरा होइन। तर यो जिल्लामा पनि केही अन्य पार्टीबाट आएका क्रियाशील सदस्यहरूको समायोजनसँग सम्बन्धित कुरामा सानोतिनो विवाद चाहिँ पक्कै हो। विशेष गरिकन लोकतान्त्रिक फोरम विजय गच्छदारको नेतृत्व गरेको पार्टीबाट समायोजन भएर आएको क्रियाशील सदस्यता र राष्ट्रिय प्रजातन्त्र पार्टी सुनिल थापा समूहबाट समायोजन भएको क्रियाशील सदस्यताको सन्दर्भमा केही विवाद उठाइएको हो। तर त्यो पनि के हो भने केन्द्रको क्रियाशील सदस्यता छानबिन समिति र समायोजन समितिबाट छानबिन भएको र जिल्लाले पनि तहगत रूपमा त्यसको चाहिने निर्णय गरेर सिफारिस गरेको कुरालाई अहिले केही कुराहरू प्रश्न उठेको हो। तर त्यो पनि अहिले नीतिगत रूपमा लगभग समायोजन भइसकेको कुरा हो। विवादको कुरा जिल्लामा त्यो विवाद केही पनि छैन। र
राप्रपाको 201 जना त एकदमै वैध ढङ्गले दिइएको, त्यसमा विवाद होइन। फरमको पनि 20 जनामा विवाद होइन। फरम लगायत अन्य दलबाट 451 जना जुन चाहिँ थपिएको छ दुधकोशी गाउँपालिका वडा नम्बर 3 का मान्छे भनेर, त्यसमा विवाद हो। अब यो चाहिँ कसरी भयो भन्ने हो हाम्रो समस्या भनेर चाहिँ भन्नुभयो। र यो विवादमा अब संस्थापन पक्ष तपाईँको इन्ट्रेस्टमै भएको हो भन्ने टाइपको कुरा आएको छ त्यहाँबाट।
अहिले एउटा कुरा के हो भने यो बाजुरा जिल्लाको क्रियाशील सदस्यता समायोजनमा कसरी त्यो अन्य जिल्लाको नाम लगेर अन्य जिल्लाको गाउँपालिकाको नाम राखेर त्यहाँ समायोजन भयो होला, त्यो हामी आफैलाई पनि अचम्म लागेको छ। त्यसो भएको हुँदाखेरि यो हामीले हाम्रो जिल्लाबाट सिफारिस गरेको कुरामा अन्य जिल्लाको नाम, अन्य जिल्लाको गाउँपालिकाको नाम सिफारिस गर्ने कुरो भएन। हामीले त बाजुरा जिल्लाका 9वटा गाउँपालिकामा जहाँ जहाँ त्यो सिफारिस भएको छ त्यो पालिकाको हामीले सिफारिस गरेका छ, अन्य जिल्लाको सिफारिस गर्ने कुरो भएन नि।
दुधकोशी गाउँपालिकाको काठमाडौँको, हजुर, काठमाडौँको एउटा होटेलमा बसेर दुधकोशी गाउँपालिकाको लेटर प्याडमा बाजुराका मान्छे हालेर चाहिँ दिइयो भन्ने भन्दै हुनुहुन्थ्यो।
त्यो गलत कुरा हो, त्यो एकदमै गलत कुरा हो। अब केन्द्रीय छानबिन समितिले त्यसको जिम्मा लिनुपर्छ। बाजुरा जिल्लाबाट, बाजुरा जिल्लाका यहाँबाट पठाएको नेपाली काङ्ग्रेस जिल्ला कार्यालय बाजुराबाट पठाएको वेबसाइटलाई हेर्ने हो भने पनि त्यो कुराहरू देखिँदैन। त्यसैले त्यसमा चाहिँ बाजुरा जिल्लालाई यो जुन एक किसिमले यो आरोप लगाएको छ यो सरासर झुटो कुरा हो। बाजुरा जिल्लाबाट त्यस्तो सिफारिस भएको छैन।
सुरुमा यो दुधकोशी गाउँपालिकाको 16 पृष्ठमा 451 जना हालिएको, त्यसपछि फेरि चाहिँ बाजुराको अर्को चाहिँ त्यो कागज चाहिँ त्यहाँ भेटियो, दुईटा चाहिँ त्यस्तो भएको छ।
अनि वास्तविक
यही नै विवादको कारण हो, अरू चाहिँ होइन। 451 जनामा जुन चाहिँ अन्य पार्टीबाट आएका भनेर समायोजनमा अब चाहिँ राखिएका नामहरू नै विवादको विषय रहेछ। उहाँहरूलाई छोडेर अगाडि बढ्न सकिँदैन।
सुन्नुहोस्, अब यसमा के छ भने त्यो फेक डकुमेन्ट जसले पेस गरेको छ त्यो त अनुसन्धान हुनु पर्यो नि, त्यो त जिल्लाबाट हामीले पठाएको छैन, होइन? साँचो सत्य कुरा जे हामीले सिफारिस गरेका छ जिल्ला कार्य समितिबाट, जिल्ला कार्य समितिको सभापति सचिवले सिफारिस गरेका छ, त्यो कुरा नै साँचो हो। त्यसैले त्यो फेक छाप लगाएको, फेक डकुमेन्ट पेस गरेको त्यो त हामीले पठाएको छैन, हाम्रो वेबसाइटबाट पनि पठाएको छैन, मैले आफूले सिग्नेचर गरेर पठाएको पनि छैन। अब कसले छाप लगाएर त्यो पेस गरेको त्यो मान्छे जिम्मा हुनु, त्यो अनुसन्धान गर्ने त केन्द्रीय छानबिन समितिले अनुसन्धान गर्ने कुरा हो नि। त्यसैले एउटा सामान्य सिद्धान्त पनि के हो भने कसैले पनि आफ्नो विरुद्धमा आफै त कोही बोल्दैन नि। हामीले बाजुरा जिल्ला क्रियाशील चाहिँ नि समायोजन गर्नु छ, अनि दुधकोसीको अनि यहाँ हामीले ल्याएर यहाँ समायोजन हुन्छ। त्यसैले यो गलत कुरा हो। यो केन्द्रीय छानबिन समितिले आफै उसले चाहिँ छानबिन गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ, गलत काम गर्ने मान्छेहरूप्रति कारवाही गर्नुपर्छ, अरू कुरा प्रक्रियालाई अगाडि बढाउनुपर्छ भनेर हामीले त्यही भनिराखेका छौँ।
यहाँहरूले पनि अर्को पक्षले त्यो दुधकोसी, हजुर, अर्को पक्षले त्यो दुधकोसी गाउँपालिकाको लेटर प्याडमा भएकोलाई हटाइदिनुहोस् भनेर भनेको रहेछ। त्यही कुरा तपाईँहरूले पनि भनिदियो भने त त्यो समस्या समाधान हुने रहेछ नि त, त्यो चाहिँ भन्नुहुन्छ?
हामीले भनिसकेका छौँ, जिल्लाबाट जे कुराहरू सभापति र सचिवले सिफारिस गरेका छ, सिग्नेचर हस्ताक्षर गरेर जो सिफारिस गरेका छ त्यही कुरा मान्नुहोस् भनेका छौँ हामीले, अरू कुरा त केही पनि भनेका छैन।
यहाँहरूले चाहिँ जिल्लाबाट 2442 पुरानो र 3533 जना नयाँ भनेर पठाउनु भएको छ।
होइन, हाम्रो चाहिने नयाँ पुरानो भनेको भने मतलब 6046 चाहिने हाम्रो नयाँ र नवीकरण गरी हाम्रो त्यो हो। र अनि पछि गएर हाम्रो केही वडाहरूमा चाहिने हाम्रो यो नगरपालिका र गाउँपालिका वडाहरूमा चाहिँ नपुग्दाखेरि अपुग्दाखेरि त्यो सिफारिस गरिएको छ। त्यसपछि छुट नवीकरणहरू पठाइएको छ। त्यसपछि चाहिने अब यो छुट नयाँहरू पठाइएको छ, निर्विवादितहरू, त्यो सबै गर्दाखेरि हाम्रो थप हुँदाखेरि 7534 हाम्रो जिल्लाबाट सिफारिस भएको हो र त्यही अनुसार चाहिने केन्द्रले निर्णय गर्नुपर्छ भन्ने हाम्रो माग हो।
र यही 7534 अन्तर्गतको 451 यो दुधकोसी गाउँपालिकाको लेटर प्याडवाला पनि हो भन्न खोजेको अर्को पक्षले।
त्यसको होइन, त्यो लेटरसँग हाम्रो कुनै सरोकार छैन, त्यसको होइन। हामीले चाहिने अन्य पार्टीबाट, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट आएका जो प्रक्रिया पुरा गरेर हामीले जो पठाएका छौँ त्यो कुराहरू पनि त्यही छ। र त्यसमा चाहिने त्यो 451 भन्ने पनि होइन, त्यसमा 188 जो क्रियाशील छ त्यो अरू चाहिँ सबै इन्ट्री भइसकेको हो। 188 चाहिने त्रिवेणी नगरपालिकामा त्यहाँ चाहिने यो चाहिने प्रक्रिया पुगेन भन्ने कुरामा त्यहाँ विवाद उठाइएको थियो। अब केही प्रक्रियाहरू त्यहाँ पुगेको छ, वडा सभापति, नगर सभापतिहरू र क्षेत्रीय जिल्ला स्तर हुँदै त्यो त्यसरी पठाइएको अवस्था हो। त्यसैले अब यो खालि फेक डकुमेन्टको हकमा चाहिँ अनुसन्धान गर्ने कुरामा त केन्द्रले गर्ने हो, हामीले त्यो पठाएको पनि छैन। हाम्रो वेबसाइट हेरे हुन्छ, वेबसाइटमा हामीले त्यो दुधकोसी भनेर त हामीले त पठाएको छैन। त्यसैले हामी त्यसको जिम्मेवार छैन। हामी त्यो गलत काम गर्ने जसले गरेको छ त्यसलाई कारवाही होस् भन्छौँ, अरू कुरा प्रक्रिया पाउने होस् भन्ने हाम्रो भनाइ हो।
अब यो विवाद चाहिँ टुङ्गिएर अधिवेशन कहिलेसम्म गर्न सकिएला भन्ने तपाईँहरूको आकलन छ? कतिजना हुनुहुन्छ तपाईँहरू प्रतिस्पर्धी जिल्ला सभापतिमा?
होइन केन्द्र
तपाईँ पनि दोहोरिन चाहनुहुन्छ भन्ने कुरा सुनेको थिएँ, कतिजना हुनुहुन्छ?
होइन, अब म त अहिले बहालवाला सभापति हो, विधानले एक कार्यकाल दिएको छ, फेरि सबै साथीहरूले चाहिने दोहोरिनुपर्छ भन्ने आवाज आएको छ। त्यसैले अब यो क्रियाशीलको प्रक्रिया प्रारम्भ भएपछि, वडा अधिवेशनहरू प्रक्रिया भएपछि तपाईँहरू थाहा पाइहाल्नुहुन्छ।
कतिजना हुनुहुन्छ प्रत्याशी तपाईँहरू?
मलाई अरूको बारेमा थाहा भएन, मलाई विधानले एक कार्यकाल दिएको छ, फेरि साथीहरूले फेरि दोहोरिनुपर्छ भनिराख्नु भएको छ। अब साथीहरूकै आवाजका आधारले मैले अघि बढ्ने हो।
हवस्, कुराकानी गर्नको लागि समय दिनुभयो, यसको लागि धन्यवाद छ यहाँलाई।
धन्यवाद दिनुभयो।
आदरणीय श्रोता, बाजुरा जिल्ला सभापति कविराज पण्डित हुनुहुन्थ्यो। उहाँसँग कुराकानी गरिसकेपछि डडेलधुराका पूर्व सभापति रघुवर भट्टलाई एकचोटि हामी प्रयास गर्छौँ उहाँलाई टेलिफोन सम्पर्कमा जोड्नको लागि। यदि उहाँसँग कुराकानी गर्न सकिएन भने तपाईँहरूको लागि 091410216 खुला गरेको जानकारी गराउनेछु। उहाँसँग कुराकानी भयो भने तपाईँहरूका फोन कल लिन असमर्थ हुने कुरा चाहिँ जानकारी गराउन चाहन्छु। बाजुराको कुरा एउटा पक्षबाट जे आयो त्यसको अर्को पक्षबाट अलि फरक किसिमको आएको छ। उहाँहरूले दुधकोसी गाउँपालिकाको लेटर प्याडमा आफूहरूले नपठाएको बताइराख्नु भएको छ संस्थापन पक्षले, तर अर्को पक्षले चाहिँ त्यो कुरालाई अलि फरक ढङ्गले चाहिँ बताउनु भएको छ। डडेलधुरामा 460 नयाँ चाहिँ जुन क्रियाशील सदस्य थपिएको कारणले गर्दाखेरि विवाद भएको छ। 460 जना हटाएको र झन्डै झन्डै 300 कति चाहिँ हाराहारीमा नयाँ सदस्य राखिएको भनेर डडेलधुराको विवाद छ। 460 पुराना क्रियाशील कार्यसमितिका सदस्यहरू पनि को नाम पनि हटाइएको छ। यो चाहिँ डडेलधुरा काङ्ग्रेसको कुरा भयो। नेपाली काङ्ग्रेस कार्यालय सचिव राम विष्टका अनुसार कार्य समितिले 2506 नयाँ सदस्य तथा नवीकरणका लागि पुराना सदस्यको नाम गरेर 5807 जनाको नामावली सिफारिस गरेकोमा जसमध्ये 460 जनाको नाम छानबिन समितिले हटाएर पठाएको छ। हटाएका सदस्यहरूमा जिल्ला सभापति तथा सुदूरपश्चिम प्रदेश सभा सदस्य कर्णबहादुर मल्लकी आमा पार्वती देवी मल्ल, पूर्व जिल्ला सभापति तथा पूर्व परशुराम नगर सभापति तारीसिंह बोहरा, त्रिभुवन विश्वविद्यालयका पूर्व सोभिय सभापति लोकराज भट्ट, जिल्ला कार्य समिति सदस्य कमला विष्ट, अमरगढी नगरपालिका 9 का सभापति नरबहादुर पाल र कार्यालय सचिव राम विष्ट लगायतका क्रियाशील सदस्यहरू, पुराना क्रियाशील सदस्यहरूको समेत नामावली हटाइएको भनेर चाहिँ बताएको छ। यो चाहिँ डडेलधुराको कुरा हो र रघुवर भट्टसँग कुराकानी गर्न सकिएन, उहाँको टेलिफोन उठेन। 091410216 तपाईँहरूको फोन कलका लागि खुला रहेको छ, सम्पर्क गर्न सक्नुहुनेछ भनेर अनुरोध गर्न चाहन्छु। नागरिक सवाल दिनेश एफएम 93.8 मेगाहर्ज, दिनेश खबरको फेसबुक पेजमा पनि यहाँहरूले सुन्न सक्नुहुनेछ। लम्कीमा लम्की एफएमबाट पनि नागरिक सवाल सुनिन्छ। मोबाइल एप्लिकेसन अनलाइनबाट पनि सुन्न सक्नुहुनेछ। dineshkhabar.com हाम्रो युट्युब च्यानल रहेको छ, त्यहाँ गएर हाम्रो समाचार संवादसँग सम्बन्धित सबै भिडियोहरू यहाँहरूले हेर्न सक्नुहुनेछ। युट्युब च्यानललाई लाइक र सब्सक्राइब पनि गरिदिन हुनेछ भनेर अनुरोध गर्न चाहन्छु। दल बदल्न चाहने प्रदेश सांसद र स्थानीय जनप्रतिनिधिका लागि आज अन्तिम दिन रहेको छ। नेकपा एमाले र नेकपा समाजवादी मध्ये कुन छान्ने अथवा नेकपा एमालेमै रहने अथवा नयाँ दल नेकपा एकीकृत समाजवादीमा जाने भनेर आज प्रदेशसभा र स्थानीय तहका सदस्यहरूले अन्तिम छनौटको दिन रहेको छ। आज 5 बजेसम्म उहाँहरूलाई दल छान्ने समय दिइएको छ। नेकपा एकीकृत समाजवादी पार्टीमा जान इच्छुक प्रदेशसभा सदस्य र स्थानीय तहका जनप्रतिनिधिका लागि आजको दिन अन्तिम समयसीमा हो। सरकारले हालै ल्याएको दल विभाजन सम्बन्धी अध्यादेशमा प्रदेशसभा सदस्य र स्थानीय तहका जनप्रतिनिधिले 21 दिनसम्म विभाजनबाट बनेको दल रोज्न पाउने व्यवस्था राखिएको छ, जसको समयसीमा आज साँझ सकिनेवाला छ। प्रदेश निर्वाचन अधिकारी प्रेम भट्टले आज 5 बजेसम्म मात्रै शनाखत हुने जानकारी दिएका छन्। दल बदल्न चाहने प्रदेशसभा सदस्यका लागि प्रदेश निर्वाचन कार्यालय र स्थानीय तहका जनप्रतिनिधिका लागि जिल्लास्थित निर्वाचन कार्यालयमा शनाखत गर्ने व्यवस्था मिलाइएको छ। आज शनाखतका लागि तोकिएको अन्तिम दिन भएकोले आज पनि नेकपा एमालेमा रहेका निर्वाचित जनप्रतिनिधिहरूले समाजवादीमा जान पाउने सजिलो व्यवस्थाको उपभोग गर्न सक्ने स्थिति रहेको छ। सोमबारसम्म सुदूरपश्चिम प्रदेशसभामा एमालेबाट निर्वाचित 14 जना सांसदले एकीकृत समाजवादीको पक्षमा शनाखत गरेका छन् र यो सँगै एकीकृत समाजवादी प्रदेशसभाभित्र सबैभन्दा ठूलो दल बनेको छ। यस्तै कैलालीका 52 जना स्थानीय जनप्रतिनिधिले पनि एमाले छाड्दै एकीकृत समाजवादी रोजेका छन्। दल बदल्नका लागि प्रदेश सांसद र स्थानीय जनप्रतिनिधिले सशरीर निर्वाचन कार्यालयमा उपस्थित हुनुपर्ने व्यवस्था गरिएको छ। नागरिक सवालमा 091410216मा तपाईँहरूको फोन कलको मैले प्रतीक्षा गरिराखेको छु। फोन कल आएन भने मैले बिट मार्नुपर्ने हुन्छ। धनगढीमा तालको गुरुयोजना बन्छन्, ताल संरक्षण गर्ने, खोला संरक्षण गर्ने, सार्वजनिक जग्गा संरक्षण गर्ने भनेर उपमहानगरपालिकाले पटक पटक भन्छ। तर जुन तालको संरक्षण गर्ने भनेर गुरु योजना बनेको हुन्छ, सोही तालमा गरिएको अतिक्रमण भने हटाएको देखिएको छैन। बेलाताल धामको मैले हिजो रिपोर्टिङ गर्ने क्रममा सो कुरा भएको त्यहाँको स्थानीयहरूले बताएका छन्। 2054 सालभन्दा अगाडि झन्डै 5-6 बिघा क्षेत्रफलमा फैलिएको ताल अतिक्रमण गरेर अहिले 1 बिघा 5 कट्ठामा मात्रै सीमित रहेको छ। तर अतिक्रमित भएको तालको जग्गा खाली नगरिकनै बेलाधाम विकास समिति गठन गरेर उपमहानगरपालिकाले त्यहाँ चाहिँ गुरु योजना बनाएर संरक्षण एवं पर्यटन पूर्वाधारका कुराहरू चाहिँ त्यहाँ निर्माण भइराखेको छ। तर ताल संरक्षण गर्ने भनेको र अतिक्रमित भएको तालको जग्गा हटाउने कुरामा चाहिँ उपमहानगरपालिकाले चासो दिएको छैन। यसले गर्दाखेरि तालको जग्गा अतिक्रमणलाई वैधता दिने काममा धनगढी उपमहानगरपालिका देखिएको छ भन्ने स्थानीयहरूले बताएका छन्। तर उपमहानगरपालिकाले भने खोला क्षेत्र नदीनाला, सार्वजनिक क्षेत्रको संरक्षण गर्ने भनेर बताउँदै आएको छ। बजार नजिकै रहेको वडा नम्बर 11मा पर्ने बेलाधाम तालको भने संरक्षण गर्ने कुरामा चुकेको स्थानीयले बताएका छन्। यो सँगै नागरिक सवालको आजको श्रृङ्खलाबाट बिदा माग्छु। भोलि अर्को विषयवस्तु र प्रसङ्गमा संवाद गर्न उपस्थित हुनेछु। प्रविधि संयोजनका लागि आरडिजी र छोटुजीलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूले हामीलाई सुनेर साथ दिनुभएकोमा नमस्कार भन्दै बिदा हुन्छु। शुभ दिन।